नमस्कार दर्शकबिन, रास्वपा केन्द्रीय कार्यालय घन्टीघरमा छौँ हामी। यतिखेर रास्वपामा के चलिराखेको छ, यसो बाहिरबाट हेर्ने हो भने जे चलिराखेको छ ठिकठाक चलिराखेको छैन। आजको बैठक, आज रास्वपा केन्द्रीय कार्यालय घन्टीघरमा रास्वपाको केन्द्रीय समितिको बैठक चलिराखेको छ, तर महामन्त्री मुकुल ढकाल, डाक्टर मुकुल ढकालको मुखमा भने टेप लागेको छ। मास्क लगाएका छन् र मास्कभन्दा बाहिर कालो टेप लगाएका छन्। यो दृश्य आफैमा कुनै हजार शब्दभन्दा कम छैन। वास्तवमा अहिलेसम्म कसैले पनि कुनै किसिमको प्रतिक्रिया दिएका छैनन्। के हो रास्वपामा के हुँदैछ, अब कसरी अगाडि बढ्छ, मुकुल ढकालकै प्रतिवेदनमाथि छलफल गर्ने हिसाबले जसरी मुकुल ढकालले पछिल्लो समय आफ्ना असन्तुष्टिहरू व्यक्त गर्दै आएका थिए र पार्टी जुन तरिकाले, जुन तौर तरिकाले, जुन ढर्राले अगाडि बढिराखेको छ यसरी अगाडि बढ्न सक्दैन, हाम्रो भविष्य यसै गरी जाने हो भने सुरक्षित छैन, नयाँ तरिकाले सोच्नुपर्छ। जोसँग हामी सहकार्य गर्दैछौँ त्यो सहकार्य गरिने समूह पनि ठिक छैन, नयाँ तरिकाले जानुपर्छ भनेको एमाले माओवादीहरूको सहकार्य छाड्नुपर्छ, बालेनहरूसँग गोपी हमालहरूसँग मिल्नुपर्छ र जुन तौर तरिकाले अहिले पार्टी चलिराखेको छ यो तरिकाले अगाडि बढ्न सकिँदैन। पार्टीको लोकप्रियता खस्किँदै गइराखेको छ, जनताले प्रश्न गर्न थालेका छन्, ती प्रश्नहरूको जवाफ दिनुपर्नेछ लगायतका विभिन्न गम्भीर गम्भीर किसिमका प्रश्नहरू उनले पार्टीमा उठाएका थिए र जसरी देश दौडामा गए र त्यहाँबाट ल्याएका सुझावहरू, सङ्कलन गरेर ल्याइएका सुझावहरू पनि आफ्नो प्रतिवेदनमा समेटेको उनले बताएका थिए र निर्मम समीक्षा, पार्टीको 2 वर्षको निर्मम समीक्षा गर्छु भनेर भनेका थिए। कतिपय प्रतिवेदनका अंशहरू सञ्चार माध्यमहरूमा बाहिरिएको भन्दै पार्टीभित्रबाट विरोध भएको थियो। त्यसपछि उनी अलिकति आफूले सम्पूर्ण रूपमा प्रतिवेदन बाहिर नपठाएको तर केही अंशहरू गएको उनले स्वीकार गरे, तर अब लुकाएर लुक्ने अवस्था छैन। पार्टीका जे जस्ता कमी कमजोरीहरू छन् ती कुराहरू लुकाएर लुक्ने अवस्था छैन, अभिव्यक्त हुनुपर्छ भन्ने तर्क उनले दिइरहेका थिए। र आजको बैठकको दृश्य बिल्कुलै भिन्न छ, अपेक्षाभन्दा परको छ। सम्भवतः त्यही कारणले पनि हुनसक्छ सञ्चारकर्मीहरूलाई बोलाउने कि नबोलाउने दुविधा थियो र बैठक प्रारम्भ भएको करिब करिब 1 घन्टापछि बोलाइयो, जहाँ महामन्त्री मुकुल ढकालको मुखमा टेप लागेको थियो। दर्शकबिन, यो टेपले धेरै कुरा बोलेको छ। पार्टी नेताहरूले अहिलेसम्म के भइराखेको छ, पार्टीमा के हुन्छ, मुकुल ढकालमाथि अनुशासनको कारवाही हुन्छ हुँदैन, किनभने अनुशासनको स्पष्टीकरण जुन किसिमका अभिव्यक्तिहरू आए, जुन किसिमले बाहिर मिडियामा छताछुल्ल भयो विषय, यो विषयमा अनुशासन आयोगले स्पष्टीकरण सोधेको छ। त्यसपछि के हुन्छ भन्ने कुरा प्रश्न भइसकेको छैन, कसैले पनि यो विषयमा बोलिसकेका छैनन्। तर मुकुल ढकालले जे किसिमका क्रिया प्रतिक्रियाहरू बाहिर आएका छन् यो विषयमा असन्तुष्टि व्यक्त गरेको प्रश्न छ। उनी पनि बोलेन तर मुखमा टेप लगाए। सम्भवतः यो टेप लगाउन पाइँदैन, यसरी बोल्ने स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई, विचार राख्ने स्वतन्त्रतालाई रोक्न मिल्दैन भनेर विरोध दर्ज गराएको पनि हुनसक्छ। अथवा उनले जुन किसिमले बोलेका थिए कि पार्टीका नेताहरू धेरै बोल्न थाले, काम भने गरेनन्, बोल्ने भन्दा पनि काम गर्ने हो, हाम्रो काम बोल्नुपर्छ, हामी धेरै बोलेर काम छैन भनेर उनी बोलिरहेका थिए पछिल्लो समय। र यो पार्टीमा अन्तिम वक्ता म हुनुपर्छ, अहिले म बोलिराखेको छु, यसपछि अरू धेरै बोल्नु हुँदैन, बोल्ने भन्दा पनि काम गर्नमा ध्यान दिनुपर्छ, काम गर्नुपर्छ भन्नेमा उनले जोड दिएका थिए। यो त्यसकै सङ्केत पनि हुनसक्छ। के को सङ्केत हो? मलाई किन बोल्न रोकेको भन्ने कुराको सङ्केत हो, अथवा बोल्न किन पाइँदैन भन्ने कुराको सङ्केत हो, अथवा बोल्नु हुँदैन, धेरै बोलेर धेरै बिग्रियो, अब बोल्ने भन्दा पनि काम गर्नेतिर ध्यान दिउँ भन्ने कुराको सङ्केत हो। वास्तविकता के हो त्यो त अब प्रतिक्रिया लिएपछि नै खुल्नेछ, तर उनले केही न केही सन्देश दिन खोजेको भने स्पष्ट छ, मुखमा टेप टालेर।
बैठक समाप्त भइसकेपछि नेताहरूका प्रतिक्रिया हामी जोड्ने नै छौँ। यहाँहरूलाई हामी ताजा ताजा अभिव्यक्तिहरू, ताजा ताजा प्रतिक्रियाहरू, ताजा ताजा अवस्था त्यो बताउने नै छौँ। तर अहिलेका लागि भने यहाँहरूलाई हामी केही समय अगाडि हामीले लिएका प्रतिक्रियाहरू सुनाउँदैछौँ। उपप्रधान तथा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेदेखि मुकुल ढकालसम्मका प्रतिक्रियाहरू यहाँहरूलाई अहिलेका लागि हामी राख्दैछौँ, जुन हामीले केही समय अगाडि लिएका हौँ।
एउटा जिता जाग्दा पार्टीमा पार्टीको चाहिँ के भइरहेको छ, पार्टी त यो ढङ्गमा होइन अर्को ढङ्गले जानुपर्छ क्या, सिद्धिन्छ क्या भन्ने चिन्ता अभिव्यक्त गरेर पार्टीको आन्तरिक हाम्रो पार्टी के जे भएको छ राम्रो भएको छ, आहा गजब हाम्रो नेता महान भन्ने पार्टी हो र? हामी त निर्मम समीक्षा गर्छौँ, हामीलाई चित्तै बुझेको छैन। पार्टीको संरचनाहरूमा काम गर्नुपर्नेछ, सरकारमा अरूले हामीले नराम्रो त केही गरेका छैनौँ, तर यतिले हुन्छ यतिले कहाँ हुन्छ भनेर हामी डिस्कस गरिरहेछौँ। के भएको छ र तपाईँहरूलाई?
महामन्त्रीले फेरि हामीलाई के भएन, महामन्त्रीले फेरि म कारबाहीका लागि तयार, कारबाही भोग्न तयार भएर यो निर्मम समीक्षा गरेको जुनसुकै हदसम्म जान सक्छु भन्ने जुन दिनुभयो,
के किन भएको छ? केही पनि भएको छैन। ठिक हो, मैले पनि कारवाहीको लागि तयार भएर निर्मम समीक्षा गर्नुपर्छ हरेकले भनेको, त्यो तहमा गएर पनि समीक्षा गर्नुपर्छ भनेको हो नि। योभन्दा ठुलो लोकतान्त्रिक अभ्यास के पाउनुभयो तपाईँहरूले? सुन्नुभएको थियो कुनै पार्टीमा यस्तो? काहीँ आजसम्म कोही संसारको कुनै पार्टीले आफ्नो पार्टीमा भएको चिज यो त भएन, यसरी गयो त पार्टी ठिक हुँदैन, यसलाई त तलदेखि माथिसम्म अपरेसन नै गर्नुपर्छ, यो भइरहेको छैन, ठिक गर्नुपर्छ भनेर इन्टरनल्ली आफैले सुन्नुभएको थियो काहीँ?
सकारात्मक रूपले लिनुभएको छ,
सकारात्मक नै हो त लिने हो र?
लिने हो, सकारात्मक नै हो, अनि ठिक छ।
तपाईँहरू सभा त लिन सुरु गर्नु तपाईँहरूलाई।
म किनभने क्यान्सर सर्भाइभर पनि भएको कारणले गर्दाखेरि क्यान्सरसँग जुझ्दाखेरि मैले भगवद् गीता लगायत सबै कुराहरू मैले धेरै अध्ययन गरेको छु र बारम्बार कहिलेकाहीँ जीवनमा जटिल निर्णयहरू गर्दाखेरि मैले त्यो भगवद् गीताको श्रीकृष्णलाई सोध्ने गरेको छ, के गर्दा ठिक हुन्छ र के गर्दा ठिक हुँदैन। र यो क्रममा पनि मैले दुर्घटना पार्टीलाई दुर्घटना उन्मुख देखेपछि प्रतिवेदनमा लेख्ने या नलेख्ने, यो कुराहरू बोल्ने या नबोल्ने कुराहरू मैले श्रीकृष्णलाई सोधेँ, जुन मनभित्रको श्रीकृष्ण छ त्यो श्रीकृष्णलाई सोधिसकेपछि श्रीकृष्णलाई सहदेवलाई भनेको कुरा याद आयो, भन्नु हुँदैन यसरी भन्ने कुरा रहेछ। र त्यो क्रममा त तेरो मृत्यु हुन्छ भनेपछि महामन्त्री पदकै मृत्यु हुन्छ भन्ने तरिकाले बुझ्नु पऱ्यो, किनभने एउटा व्यक्तिको रूपमा त म मर्दैन, त महामन्त्रीले बोलेको कुरा महामन्त्री पदकै मृत्यु हुन्छ भनेपछि भन्ने कुरा हुन सक्ने रहेछ। त्यस क्रममा अब मैले महामन्त्री पदको लोभ राख्ने या नराख्ने, यसले ल्याउन सक्ने घटनाक्रम कहाँसँग जान्छ भन्दाखेरि कुरा आयो र बरु म महामन्त्री पद छोड्नु पऱ्यो भने छोड्न सक्छु, मलाई हटायो भने हटायो भने पनि म हट्छु, तर कुरो के हो भने पार्टी जोगिनुपर्छ। आज महामन्त्री पद भन्ने कुरा मुख्य छैन, देश बन्छ या बन्दैन भन्ने कुरा मुख्य छ। यो देश बनाउने क्रममा यो पार्टी जोगिनुपर्छ र यो पार्टी जोगिन्छ या जोगिँदैन भन्ने कुरा महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि मेरो मनमा एउटा गुन्ज्यो, मेरो देश म मरे पनि मेरो देश बाँचिरहोस्, म नरहे पनि मेरो पार्टी बाँचिरहोस् भन्ने कुरा हो।
पार्टी रह्यो,
र यो प्रसङ्गमा म जुनसुकै मूल्य चुकाउन तयार छु, तर पार्टी जोगिन पर्छ। मलाई रोक्नु फ्याक्ट निकालेर ठिक छ, तर पार्टी जोगिन पर्छ, देश जोगिन पर्छ, नेपाली जनताले जुन आशा राखेका छन् त्यस अनुरूप देश बन्न पर्छ।
महामन्त्री पद नै दाउमा, महामन्त्री पद नै दाउमा राखेर बोल्नुभयो नि।
पार्टी आज बिरामी छ, अस्पताल लानुपर्छ र मेरो विचारमा सर्जरी नै गर्नुपर्छ। डक्टरको पनि टिमले जहिले पनि डिसाइड गर्छ र त्यो टिमले कसैले सर्जरी चाहिन्छ, कसैले सर्जरी चाहिँदैन, अपरेसन चाहिन्छ चाहिँदैन भन्ने कुराहरू निर्धारण हुन्छ। तर मसँग उपलब्ध इन्डेक्सहरूको आधारमा, किनभने मैले करिब करिब 3000 जनाभन्दा बढीसँग दोहोरो अन्तर्क्रिया गरेर फर्केको छु, 38वटा जिल्लाको माटो छोएको छु, खच्चड पुग्ने ठाउँदेखि गाडी पुग्ने ठाउँदेखि लिएर सुरुङ मार्ग हुँदै भित्र छिरेको छु।
हो हो,
भनेपछि देशको 80 किलोमिटर पैदल यात्रा गरेको छु, 4216 किलोमिटर सडक यात्रा गरेको छु।
80 किलोमिटर पैदल हिँडे भन्नुभएको छ।
भनेपछि यति धेरै ठाउँबाट लिएका प्रतिक्रियाहरूको अनुसार जुन इन्डेक्स प्राप्त भएको छ, जुन तथ्याङ्कहरू प्राप्त भएको छ, त्यसको आधारमा आज पार्टी बिरामी छ र बिरामी भएको अवस्थामा पार्टीलाई अस्पतालमा राखेर सर्जरी नै गर्ने गरी चाहिँ उपचार गर्नुपर्छ भन्ने मेरो ठम्याइ हो। र यसमा तपाईँले एउटा कसरी लिनु पर्यो भन्दाखेरि यदि तपाईँको परिवारमा कोही सदस्य बिरामी हुनुहुन्छ भने या मेरै परिवारमा भने त्यो अवस्थामा अब छिमेकीले या मेरो दुश्मनले खुच्चिङ पर्यो, यो त अस्पतालमा लग्यो भनेर भन्छन् भन्ने आधारमा पार्टीलाई अस्पताल लाने वा नलाने या चाहिँ त्यो आफ्नो बिरामीलाई अस्पताल लाने या नलाने भन्ने कुरा हो। र अस्पताल लाँदाखेरि थाहा पाउँछन्, किनभने लोकतान्त्रिक पार्टी हो, राष्ट्रिय दल हो, केही कुराहरू लुकाएर लुक्नेवाला छैन।
रोग लुकाएर फेरि उपचार हुँदैन।
र हामी अब पार्टीमा जुन रोग लागेको छ यो रोगलाई उपचार गऱ्यौँ है भनेर जनतामा सन्देश सम्प्रेषण भएन भने त्यो एउटा कहाँदेखि चाहिँ अब चेन्ज भयो त, त्यो एउटा टाइमलाइन जुन हुन्छ त्यो चेन्ज भएको। ल यो घटनापछि अब परिवर्तनको एउटा सुरुवात या एउटा सुधार्ने एउटा ठाउँ पार्टीले पायो र यसरी चाहिँ एउटा कुराहरू सुरुवात भयो भन्ने सन्देश जनतामा प्रवाह गरेनौँ भने त्यसले हामीलाई झन् क्षति गर्छ।